नमस्ते सबैजनामा है। आज चाहिँ के को भिडियो भन्दा चाहिँ अलिकति अब विन्डामेयर होटलको विषयमा बात गरौँ है। र अहिले चाहिँ विन्डामेयरमा थिएर बनाएको है। र विन्डामेयर होटल हुनुभन्दा अगाडि चाहिँ त्यति बेला चाहिँ के थिएछ भन्दाखेरि चाहिँ यो होटल चाहिँ तपाईँहरूको 1841मा चाहिँ बनिएको रहेछ है। तर त्यति बेला चाहिँ अब यसलाई चाहिँ होटल थिएन। त्यति बेला चाहिँ 1841मा चाहिँ यसलाई चाहिँ एउटा जस्ट एडा भिल्ला भनेर चाहिँ भनिन्थेछ क्या। त्यति बेला चाहिँ एउटा यो चाहिँ जस्ट एउटा बोर्डिङ हाउस जस्तो मात्रै थिएछ होइन। अन्त त्यो पनि स्पेसली चाहिँ अब इङ्ग्लिस अन्त स्कटिस टी प्लान्टर्सहरूको लागि चाहिँ यो बोर्डिङ हाउस थिएछ। र स्पेसल चाहिँ अब तपाईँको यो यसमा चाहिँ अब ब्याचलर्सहरूको लागि चाहिँ थिएछ मेन चाहिँ त्यति बेला चाहिँ अब होइन। र बादमा गएर 1939मा चाहिँ सेकेन्ड वर्ल्ड वार सुरु हुनुभन्दा अलिकति अगाडि चाहिँ यो एडा भिल्लालाई चाहिँ होटलमा चाहिँ कन्भर्ट गरेको रहेछ त्यति बेला होइन। र त्यति बेला चाहिँ यो होटलमा चाहिँ अब थुप्रै पार्टनरहरू थियो नि त होइन। थुप्रै पार्टनरहरू भएकोले गर्दा चाहिँ अब उनीहरूले चाहिँ अब यसलाई चाहिँ होटलमा कन्भर्ट गर्ने चाहिँ उनीहरूको अब सल्लाह भएर चाहिँ यसलाई चाहिँ अब होटलमा चाहिँ कन्भर्ट गरेको त्यति बेला है। जसमा चाहिँ तपाईँहरूको 1939मा त्यति बेला चाहिँ अब सेकेन्ड वर्ल्ड वार जस्ट सुरु हुनु आँटेको थिएछ हौ अब होइन। र त्यति बेला चाहिँ अब एउटा विन्डामेयर भन्ने चाहिँ अब नाम चाहिँ कसरी बसेछ भन्दाखेरि चाहिँ यो त्यति बेला यो बोर्डिङ हाउसमा चाहिँ एकजना लेडी हुनुहुन्थेछ क्या, अब उनीहरूको पार्टनर है, यो अब एडा भिल्लाको पार्टनर। त्यो लेडी चाहिँ त्यति बेला इङ्ल्यान्डबाट चाहिँ लेक डिस्ट्रिक्ट भन्ने लेक डिस्ट्रिक्टबाट चाहिँ उहाँ चाहिँ बिलोङ गर्नुहुन्थेछ क्या। अब त्यति बेला चाहिँ उहाँ चाहिँ अब त्यो लेक डिस्ट्रिक्टबाट चाहिँ आउनुहुन्थेछ। र लेक डिस्ट्रिक्टमा चाहिँ त्यति बेला एउटा जग्गा रहेछ क्या। अन्त मैले क्लाइन्टहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको के भन्छ त्यो उयो पनि छ अरे, त्यहाँनिर एउटा लेक पनि छ अरे क्या। अन्त जसलाई चाहिँ त्यो लेकको नाम चाहिँ विन्डामेयर भनेर चाहिँ भन्दो रहेछ होइन। अन्त उनीहरूले चाहिँ अब सल्लाह गर्दाखेरि चाहिँ अब त्यहाँनिर है अब विन्डामेयर भन्ने चाहिँ अब एकदमै मजाको सुन्यो नि त होइन। अन्त उनीहरूलाई चाहिँ अब त्यो टक्कै विन्डामेयर भनेर चाहिँ अब मन पराएर चाहिँ त्यहाँदेखिको चाहिँ 1939मा चाहिँ यसको नाम चाहिँ विन्डामेयर भनेर चाहिँ राखेको रहेछ हौ। र है यो चाहिँ अब तपाईँहरूको सायद अब 1841मा भनेपछि त यो त अब एकदमै पुरानो भयो नि है बनिएको अब। तर बादमा त अब अलिकति मोडिफाइडहरू त भएकै छ है। र अर्को कुरा यो होटलमा चाहिँ अब थुप्रै इन्ट्रेस्टिङ कुराहरू छ नि त होइन। अब के भन्दाखेरि चाहिँ जो चाहिँ त्यति बेला अब भिभियन लेगी भन्ने ब्रिटिस एक्ट्रेस हुनुहुन्छ है, एकदमै पुरानो, जसमा चाहिँ तपाईँहरूको थुप्रै त्यो क्लियोपेट्राहरूको रोलहरू पनि खेलेको छ नि त होइन। उहाँ चाहिँ तपाईँको 5 नोभेम्बर 1913मा चाहिँ दार्जिलिङमा जन्मेको रहेछ है। तर मैले अब कति खोजेँ, ट्राई गरेँ, तर अब जन्मिनु चाहिँ कहाँ जन्मेको भन्दा चाहिँ उसको थुप्रै त्यो डिफ्रेन्ट डिफ्रेन्ट नामहरू आयो क्या। अब यहीँ जन्मेको कि थियो कि थिएन भन्ने अब अलिक कन्फ्युज भयो। हुनु चाहिँ दार्जिलिङमै जन्मेको रहेछ। र त्यति बेला चाहिँ अब उसको त्यो प्रपर विन्डामेयरमै जन्मेको हो भनेर चाहिँ मैले त्यस्तो उयो केही पाइनँ। र उसको चाइल्डहुड चाहिँ तर विन्डामेयरमै बितेको रहेछ क्या। अब चाइल्डहुड चाहिँ अब उसको त्यो यही होटलमै बितेको रहेछ। र त्यति बेला चाहिँ अब विन्डामेयर भन्ने साथ उसको नाम पनि छिट्टो कनेक्ट हुन्छ है। र त्यो अर्को कुरा चाहिँ के भन्दाखेरि जब चाहिँ अब इन्डिया इन्डिपेन्डेन्ट भएको थिएन होइन, त्यति बेला त अब इन्डिया पाकिस्तान एउटै थियो नि त होइन। अन्त जसमा चाहिँ अब हाम्रो इन्डियामा होइन फादर अफ इन्डिया भन्दा चाहिँ अब महात्मा गान्धी भन्छ नि त होइन। त्यस्तै गरेर चाहिँ पाकिस्तानको पनि अब फादर अफ पाकिस्तान छ नि त होइन, जसलाई चाहिँ अब मोहम्मद अली जिन्ना भनिन्छ नि त होइन। मोहम्मद अली जिन्ना चाहिँ दार्जिलिङमा चाहिँ अब समर हलिडे अब छुट्टी मनाउनु आउँदाखेरि चाहिँ 1916मा चाहिँ उसले चाहिँ उहाँको धर्मपत्नी है वाइफलाई चाहिँ रतनबाईलाई चाहिँ यही होटलमा चाहिँ भेट्नु भएको रहेछ हौ त्यति बेला क्या। अब 1916मा। अब त्यति बेला चाहिँ खासमा चाहिँ अब रतनबाई त अब सानो केटी थियो नि, जस्ट अब 16 इयर्स खालि पुगेको केटी है। तर अब मोहम्मद अली जिन्ना चाहिँ अलिक अब ठुलो एजको प्लस उता एउटा लयर प्लस एउटा पोलिटिसियन पनि हुनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ अब उसको फ्यामिली चाहिँ पुरा अगेन्स्टमा गएको अरे क्या उसको अब। अन्त कतिवटा ल तर पनि उनीहरूले बादमा अब बिहा त गर्नु त गरेछ, तर अब उनीहरूको बिहा चाहिँ साह्रै सक्सेसै भएन अरे त्यति बेला होइन। अन्त अर्को कुरा यहाँनिर फेरि यो होटलमा चाहिँ हेब्बी अब फेमस फेमस मान्छेहरू पनि अब आएर चाहिँ बस्नु भएको रहेछ नि त त्यति बेला होइन। अब जस्तै अब तपाईँको Prince Peter of Greece and Denmark, उहाँ पनि यो होटलमा आएर बस्नु भएको रहेछ होइन। अन्त अन्त तपाईँको सर नोएल कवार्ड, जसमा चाहिँ तपाईँको इङ्ग्लिस प्ले राइटर एक्टर हुनुहुन्थ्यो, उहाँ पनि यहाँनिर यो होटलमा आएर चाहिँ पहिला अब बस्नु भएको रहेछ होइन। अन्त अझै तपाईँको यो के भन्छ, अन्त त्यति बेला सिर्ली म्याक्लिन जो पनि उहाँ पनि एउटा एक्ट्रेसै हुनुहुन्थ्यो होइन। अब यस्तो मान्छेहरूको चाहिँ, यस्तो फेमस मान्छेहरूको चाहिँ विन्डामेरमा चाहिँ अब थाक रहेछ क्या अब लिस्ट। तर मैले सबैजनाको त हालिनँ होइन, अन्त एक दुईजनाको चाहिँ हालेको। र यस्तो मान्छेहरूको चाहिँ अब लिस्ट क्या अब यति बिघ्न को को, कहाँ कहाँको प्रिन्सेस, कहाँ कहाँको एक्टर। र यति भन्दै अब मेरो यो छोटो विन्डामेर होटलको विषयको ब्रिफिङ है यहीँ समाप्त गर्दैछु र आशा छ तपाईँहरूलाई मनपर्छ होला है। र thank you so much. अनि अब छिट्टै अर्को भिडियो लिएर आउनेछु है। त्यति बेलासम्मको लागि मन पराइदिनु भएकोमा, फलो गरिदिनु भएकोमा अनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई है। र thank you so much है। अब नेक्स्ट भिडियोमा भेटौँ।